नेपालको संविधान पारित गर्न कति सांसदले मतदान गरेका थिए? 537, 507, 597 जना, 497 जना, हैन? यसको मतदान गरेको संख्या चाहिँ कति भयो त? 507 जना। Option B is the right answer, हैन? एकदम सही छ। नमिता मगरजीले ए लेख्नुभयो, कुन एन्सर ए लेख्नुभयो? यसको चाहिँ बी हुन्छ होला, करिकुन्जी पनि लेख्नु भएको रहेछ। मतदान गरेको सांसदको संख्या चाहिँ 507 जनाले चाहिँ मतदान गरेका थिए भने तपाईको मतदानमा भाग लिएको सभासद 532 जना थियो र विपक्षमा मतदान गर्ने 25 जना, हैन? र नेपालको संविधानमा हस्ताक्षर गर्ने सभासद सोध्यो भने कतिजना हुन्छ भन्दा त 537 जना। यो पनि याद गर्नु है। कतिजनाले हस्ताक्षर गरेको थिए त 537 जनाले हस्ताक्षर गरेका थिए, हैन? यो पोइन्ट पनि इम्पोर्टेन्ट छ। ल, अब प्रश्न नम्बर नेक्स्ट, नेपालको संविधान घोषणा गर्ने बेलाका राष्ट्रपतिको रूपमा को थिए, को हुनुहुन्थ्यो? डाक्टर बाबुराम भट्टराई, सुशील कोइराला, रामवरण यादव। राष्ट्रपति तपाईलाई थाहा छ, यो यसमा केही छलफल गर्नु पर्दैन। सुशील कोइराला चाहिँ त्यति बेलाका प्रधानमन्त्री। बाबुराम भट्टराई चाहिँ के थियो संविधान सभामा?
यो राजनीतिक संवादको अध्यक्ष चाहिँ बाबुराम भट्टराई।
बाबुराम भट्टराईको भूमिका के थियो संविधान जारी गर्ने बेला? ल, राजनीतिक संवाद अध्यक्ष एकदमै राइट है। उहाँ चाहिँ संविधानको असन्तुष्टि, संविधान जारी गर्ने बेलाको असन्तुष्टि, त्यसपछि छलफल गर्ने, अनि त्यसपछि सबै कुराहरू मेलमिलाप गराउने राजनीतिक संवाद अध्यक्ष हुनुहुन्थ्यो बाबुराम भट्टराई, हैन? अब अर्को प्रश्न यहाँ के छ तपाईहरूको अगाडि, नेपालको संविधान अनुसार संविधान मस्यौदा समितिभन्दा संविधान सभै लेखौँ न। संविधान सभाका अध्यक्ष को थिए? विष्णु प्रसाद सिटौला, सुभाष नेमाङ, रामचन्द्र पौडेल, भरतमोहन अधिकारी। त्यति बेलाका संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङ हुनुहुन्थ्यो, अहिले बितेर जानुभयो, हैन? ल, यति प्रश्नको रिफ्रेशसँगै हामी साथीहरू आज नेपालको संविधान अलिकति बाँकी नै छ, त्यो स्लाइड कन्टिन्यू इभिनिङ क्लासदेखि हुन्छ। अहिले मर्निङमा अलिकति नयाँ टपिक एउटा जस्ट हजुरहरूलाई रिफ्रेसको लागि है, कोशी प्रदेश निजामती सेवा ऐन र नियमावली थोरै सानो टपिक छ। यो चाहिँ हामी कन्टेन्टले अलिकति मर्निङमा एउटा नयाँ चिज पढेसँगै सुरुवात गर्छौँ। सुरु गर्ने हो त अब।
अब चाहिँ हामी हेर्छौँ कोशी प्रदेश विशेष हामी सेक्सन सी को तयारी कक्षामा छौँ हैन। अब सेक्सन सी को तयारी कक्षा विशेषमा चाहिँ त्यसको सिलेबस बमोजिम कोशी प्रदेश निजामती सेवा ऐन र निजामती सेवा नियमावली पनि सिलेबस अन्तर्गत रहेको छ है। अब कोशी प्रदेश निजामती सेवा ऐन 2079 को बारेमा चाहिँ हामी अब यहाँनिर हेर्छौँ है त। कोशी प्रदेश निजामती सेवा ऐन 2079 प्रमाणीकरण कहिले भयो भन्दा त 2079 11 को महिना 15 गते चाहिँ के भएको छ भने त्यसको प्रमाणीकरण भएको छ। त्यसपछि प्रमाणीकरण भएपछि संशोधनहरू पनि भएको रहेछ। अब संशोधन कहिले भएको छ भन्दा पहिलो संशोधन 2080 9 को महिना 2 गते पुसमा चाहिँ भएको छ 2080 साल। दोस्रो संशोधन 2081 5 को महिना 24 गते र यो प्रदेश निजामती सेवा ऐनको परिच्छेद 13 र दफा 141 पनि संशोधन चाहिँ भएको छ भनेर चाहिँ यहाँ भनिएको छ है। अब परिच्छेद दुईमा चाहिँ के रहेको छ, निजामती सेवा गठन सम्बन्धी बारेमा छ। हेर्नुहोला हजुरहरूले। परिच्छेद 2 चाहिँ के को लागि छ भन्दा त निजामती सेवाको गठनको लागि छ भनेर चाहिँ यहाँ लेखिएको छ है। अब कोशी प्रदेश अन्तर्गतको यो निजामती सेवा अन्तर्गत चाहिँ के के पर्छ, कुन कुन सेवा चाहिँ निजामती अन्तर्गत पर्छ भनेर भन्दा त यहाँनिर कुन कुन सेवा रहेको छ भने प्रदेशको इन्जिनियरिङ सेवा है, यो प्राविधिक रूप अन्तर्गतको इन्जिनियरिङ सेवा भयो। त्यस्तै प्रदेशको कृषि सेवा है, कृषि सेवा पनि निजामती अन्तर्गत पर्यो। त्यस्तै प्रदेशको प्रशासन सेवा निजामती सेवा अन्तर्गत पर्यो। त्यस्तै प्रदेशको वन विभाग अन्तर्गत कार्यरत कर्मचारीहरू पनि निजामती सेवा अन्तर्गत पर्यो। अब निजामती सेवा गठन अनुसार चाहिँ शिक्षक सेवालाई पनि राखिएको छ हैन, ऐन अनुसार। तर शिक्षक सेवा त्यो आफ्नो एउटा छुट्टै सेवा भएको, तर निजामती सेवा गठन गर्दाखेरि त्यस अन्तर्गत राखिएको छ। त्यस्तै स्वास्थ्य सेवा र अर्को चाहिँ सूचना प्रविधि सेवा, IT सेवाले चाहिँ। परिच्छेद 2 को दफा 5 बमोजिम तह र पदनाम दिएको छ है त। अब कुन कुन तहलाई चाहिँ के के पदनाम दिएको छ भन्दा हामी यहाँनिर हेर्छौँ है। सहायक तह अन्तर्गत चाहिँ के के पर्छ, दुईटा तह छ है। एउटा चाहिँ हुन्छ सहायक तह अनि अर्को चाहिँ हुन्छ अधिकृत तह, ठिक छ। अब सहायक तह अन्तर्गत के के पर्छ र अधिकृत तह अन्तर्गत के के पर्छ। सहायक तहमा सबभन्दा माथिल्लो तह भनेको पाँचौं तह भयो र सबभन्दा सुरुको तह भनेको आधारभूत तह भयो। यो चाहिँ यसरी प्रश्नहरू यसबाट बनाउँछ है। प्रदेश निजामती सेवा ऐन अनुसार सहायक तहमा सबभन्दा माथिल्लो तह चाहिँ कुन हो? अब तपाईँले अप्सन दिन्छ आधारभूत तह, तेस्रो तह, चौथो तह र पाँचौं तह भनेर अप्सनमा चाहिँ दिएको हुन्छ है। र सहायक तहमा चाहिँ सबभन्दा सुरुको तह चाहिँ कुन भयो भने आधारभूत तह भयो हैन, त्यसपछि तेस्रो तह भयो हैन, चौथो तह भयो र पाँचौं तह भयो है। अब तपाईँले सोध्न सक्छ कि सहायक तह कुन तहबाट चाहिँ सुरुवात हुन्छ त, आधारभूत तह, तेस्रो तह, चौथो तह र पाँचौं तह भने हामी के सेलेक्ट गर्नुपर्छ? सहायक तह कुनबाट सुरुवात भइरहेछ सबैजनाले भन्नुहोस् त।
सहायक तहको सुरुवात चाहिँ के भयो त? आधारभूत तह, हैन। अब हामी प्राविधिक स्वास्थ्यतर्फको चाहिँ अनमी र सिएमए हामी चाहिँ पदपूर्ति हुँदाखेरि कुन तहमा चाहिँ पदपूर्ति हुन्छौँ त हामीहरू? तेस्रो तह कि चौथो तह? अहेब र अनमीको पदपूर्ति कुन तहमा हुन्छ? आधारभूत तह हुन्छ कि तेस्रो तह हुन्छ कि चौथो तह हुन्छ कि पाँचौँ तह हुन्छ? त हामी चाहिँ अनमीहरू अहेबहरू चाहिँ कुन तहमा पदपूर्ति हुन्छ? चौथो तहमा। कोल्ड चेन एसिस्टेन्ट पनि जुन विज्ञापनमा छ, त्यो कोल्ड चेन असिस्टेन्ट पनि चौथो तहबाट पदपूर्ति हुन्छ, ठिक छ। अब त्यसपछिको अधिकृत तहको सुरुवात चाहिँ कति रहेछ भने छैठौँ तह रहेछ है। अधिकृत तह कति तहबाट सुरु हुन्छ त? छैठौँ तहबाट चाहिँ सुरु हुन्छ, हैन। र यसको म्याक्सिमम तह चाहिँ कतिसम्म छ त? 11औं तहसम्म छ है। म्याक्सिमम तह कति भयो? 11औं तह। र सबभन्दा सुरुवात तह अधिकृत स्तरको लागि चाहिँ अधिकृत स्तरको लागि सुरुवात कति भयो त? छैठौँ तहबाट चाहिँ सुरुवात हुने भयो। ल, अब जस्तो कि कोही कोही हेल्थ असिस्टेन्टको पनि हुन्छ, हैन। हेल्थ असिस्टेन्ट चाहिँ कुन तहबाट सुरु हुन्छ? सहायक चौथो तह कि सहायक पाँचौँ तह? हेल्थ असिस्टेन्ट सहायक पाँचौँ तहबाट चाहिँ सुरु हुन्छ है। र अहेबमा पदपूर्ति भइसकेपछि म्याक्सिमम तपाईँको चौथो तहबाट लिएर छैठौँ तहसम्म जान चाहिँ पाइन्छ, स्तर वृद्धि भएर है। अहेबको चाहिँ 4 तहबाट चाहिँ सुरुवात हुन्छ, हैन। र अधिकतम तपाईँको स्तर वृद्धि भएर अधिकतम स्तर वृद्धि भएर छैठौँ तहसम्म चाहिँ जान पाइन्छ, 6 लेभलसम्म चाहिँ जान पाइन्छ है। जसले चाहिँ सी अहेब अधिकृत भनेर पदनाम दिन्छ है। पहिला चाहिँ सी अहेब पाँचौँ हुन्छ, त्यसपछि सी अहेब अधिकृत हुन्छ है। अब यसलाई चाहिँ क्राइटेरिया कस्तो छ भने चौथो तहबाट तपाईँको पाँचौँ तहसम्म जानको लागि, चौथो तहबाट पाँचौँ तहसम्म जानको लागि तपाईँले सुरु गरेको सेवा अवधिदेखि लिएर कति 5 वर्ष लाग्छ है त। 5 वर्षमा चाहिँ चौथो तहबाट चाहिँ पाँचौँ तहमा पुग्नुहुन्छ, ठिक छ। अनि त्यसपछि अब पाँचौँ तहबाट चाहिँ 6 लेभलसम्म फेरि जानको लागि चाहिँ तपाईँको सहायक पाँचौँ तहबाट तपाईँ 6 तह, अब अधिकृत तहसम्म जानको लागि कति वर्ष लाग्छ भने 8 वर्ष लाग्छ है। अधिकृतसम्म जानको लागि 8 वर्ष लाग्छ। भन्नुपर्दा चाहिँ के भनिएको छ त, चौथो तहबाट सुरुवात हुन्छ हैन, र म्याक्सिमम तपाईँको जाने तह भनेको छैठौँ तह हो है। र कति वर्ष लाग्छ त? 8 वर्ष लाग्छ है। तर उसमा चाहिँ के भनिएको छ भने निजामती सेवा नियमावली र ऐनमा चाहिँ के भनिएको छ भने तपाईँ जब अनिवार्य अवकाश हुन्छ है, अनिवार्य अवकाश उमेर हद पुरा भइसकेपछि अनिवार्य अवकाश हुँदाखेरि तपाईँको छैठौँ तहबाट सातौँ तहमा गएर 7 तह दिन्छ है त। सातौँ तहमा गएर तपाईँको अनिवार्य अवकाश हुन्छ है। तर पहिलाको जुन चाहिँ अहेबले यो तालिम प्राप्त गरेको थियो 6 महिनाको सी अहेब, जसले हेल्थ असिस्टेन्ट सरहको मान्यता दिन्थ्यो, उहाँहरूको चाहिँ मात्र है। अब अहिलेको जुन नियुक्ति हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो 7 तहसम्म जान पाइन्छ कि पाइँदैन भन्ने कुरा चाहिँ अहिले यकिन भइसकेको छैन। हाम्रो देशको नियम र ऐन चाहिँ धेरै परिवर्तनशील छ। अहिले मध्य प्रदेशमै के भएको छ भने नयाँ मध्य प्रदेशले चाहिँ एउटा नियमावली र ऐन निकालिदिएको छ आफ्नो स्तर वृद्धिको बारेमा, जसमा चाहिँ के भनिदिएको छ भने यो चौथो तहको चाहिँ छैठौँ तहसम्म चाहिँ जान चाहिँ पाउँदैन, चौथो तहलाई चाहिँ पाँचौँ तहसम्म मात्रै सीमित गरिदिएको छ र त्यो चाहिँ प्रस्तावित हो। त्यसको अलिअलि अहिले पनि विवाद चाहिँ चलिरहेछ, पछि चाहिँ संशोधन गर्छ होला। हजुर, त्यही त भन्दैछु, जस्तो कि चौथो तहबाट सुरुवात भएको सातौँ तहसम्म पनि गएको छ हैन। उहाँहरू कसरी गयो भने चौथो तहबाट सेवा गर्दाखेरि हैन, जस्तो कि यहाँनिर तपाईँहरूले के जानकारी गरौँ भने चौथो तहबाट सेवा गर्दाखेरि पहिला पहिलाको अहेबहरूलाई चाहिँ 6 महिनाको एउटा तालिम दिन्थ्यो, सिआहेब तालिम भनेर हैन। र यो 6 महिनाको तालिमपछि उहाँहरूलाई हेल्थ असिस्टेन्टमा चाहिँ पदनाम मिल्थ्यो, आन्तरिक बढुवा है, हेल्थ असिस्टेन्ट उहाँहरूलाई चाहिँ मिल्थ्यो होइन। जसले चाहिँ हेल्थ असिस्टेन्ट चाहिँ लिएर पदनाम भएपछि उहाँहरू चाहिँ सातौँ तहसम्म पुगेको छ कोही कोही होइन, सबै चाहिँ पुगेको छैन है। त्यही भएर यो चाहिँ अलि हाम्रो देशको आन्तरिक कुराहरू फेरबदल चाहिँ भइरहेको छ है। तर आधिकारिक निजामती सेवा ऐनले के भनेको छ भने चौथो तहबाट पाँचौँ तहमा चाहिँ जानको लागि चाहिँ 5 वर्ष र पाँचौँ तहबाट फेरि छैठौँ तहमा जानको लागि सेवा अवधि 8 वर्षको चाहिँ हुनुपर्छ। अब अलिकति हामी अब अर्को यहाँनिर हेर्नेछौँ कि परिच्छेद 2 को दफा 5 बमोजिम कार्य विवरण र कार्य सम्झौता। एकछिन पर्खिनु होला ल, म एउटा निकाल्दैछु। यसले चाहिँ के भनेको छ भने कुन तहको कर्मचारीको चाहिँ कार्य सम्झौता अथवा एपोइन्टमेन्ट नियुक्ति हैन कसले चाहिँ दिन्छ र उहाँहरूको जब डिस्क्रिप्सन चाहिँ बनाउने अधिकार चाहिँ कसको हुन्छ भनेर भनेको छ यहाँनिर। सहायक तहको पाँचौँ तहसम्मको चाहिँ कसले चाहिँ एपोइन्टमेन्ट गर्छ भने कार्यालय प्रमुखले है। त्यस्तै अधिकृत छैठौँदेखि दसौँसम्मकोलाई चाहिँ सम्बन्धित सचिवले अधिकृतदेखि 10 तहसम्मको चाहिँ जब डिस्क्रिप्सन र नियुक्ति दिने कसले चाहिँ गर्छ त सम्बन्धित मन्त्रालयको अथवा विभागको सचिवले है। त्यस्तै अधिकृत 11औं तहको चाहिँ प्रमुख सचिवले। यो चाहिँ हजुरहरूले याद गर्नु होला है। यसमा चाहिँ तपाईँको सहायक तहको चाहिँ सोध्न चाहिँ सक्छ, हाम्रो लेभलमा सहायक तहसम्मको चाहिँ सोध्न चाहिँ सक्छ। सहायक तहको चाहिँ कार्य विवरण र कार्य सम्झौता गर्ने चाहिँ अधिकार कसको हुन्छ त कार्यालय प्रमुखको है। अब जस्तो कि तपाईँहरूको अब प्रदेशबाट स्थानीय तहमा नाम निकाल्नुहुन्छ भने हैन, प्रदेशबाट स्थानीय तहमा नाम निकाल्नु भयो भने तपाईँहरूको नियुक्ति हैन, नियुक्ति कहाँबाट पाउनुहुन्छ भन्नुहोस् त? सहायक चौथो तहमा नाम निकाल्नुभयो हैन भने नियुक्ति कहाँ पाउनुहुन्छ भन्नुहोस् त सबैजनाले? कसैले के आइडिया छ? छैन भने म चाहिँ भन्छु है।
तपाईहरुले नियुक्ति चाहिँ कहाँबाट पाउनुहुन्छ भने स्थानीय तहमा है, स्थानीय तहको जो प्रमुख प्रशासकीय अधिकृत हुन्छ हैन, प्रमुख प्रशासकीय अधिकृत हुन्छ उहाँबाट चाहिँ नियुक्ति पाउनुहुन्छ है। र चौथो तहमा तपाईहरु सिफारिस भएपछि सिफारिस लोकसेवा आयोगले गर्छ, प्रदेश लोकसेवा आयोगले सिफारिस पत्र दिन्छ भने तपाईहरु सिफारिस पत्र लिएर जब स्थानीय तहमा जानुहुन्छ त्यहाँ गएपछि तपाईहरुको प्रमुख प्रशासकीय अधिकृतले तपाईहरुको नियुक्ति र जब डिस्क्रिप्सन दिनुहुन्छ। अब यही प्रश्न सोध्छ कि चौथो तहको कार्य विवरण र कार्य सम्झौता तथा नियुक्ति कसबाट हुन्छ सहायक चौथो तहको भन्दा त प्रमुख प्रशासकीय अधिकृतबाट चाहिँ हुन्छ। अब त्यसपछि हामी परिच्छेद 3 को दफा 8 बमोजिम प्रदेश निजामती सेवामा चाहिँ पदपूर्ति कसरी हुन्छ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ परिच्छेद 3 मा है।
Hello sir.
यो हजुर हजुर
यो अधिकृत 11 तहमा जुन सिफारिस गर्नुहुन्छ नि नियुक्तिको लागि, त्यो प्रमुख सचिवले गर्ने हो, प्रदेश प्रमुख सचिवले?
हजुर, यहाँनिर 11 तहको चाहिँ भनिएको छ भने प्रदेश प्रमुख सचिवले है। यो प्रदेशबाट चाहिँ खुलाएको जुन विज्ञापन हुन्छ त्यसको लागि चाहिँ प्रदेश प्रमुख सचिवले हैन। तर जब तपाईको सङ्घ अन्तर्गत खुलाएको छ भने त्यहाँबाट चाहिँ तपाईको मन्त्रालयले, सामान्य प्रशासन मन्त्रालयको प्रमुख सचिवले चाहिँ गर्नुहुन्छ नियुक्ति है त। अब चाहिँ हामी हेर्छौँ प्रदेश निजामती सेवामा पदपूर्तिको चाहिँ व्याख्या चाहिँ कस्तो रहेछ त, पदपूर्ति चाहिँ कसरी हुन्छ कर्मचारीहरूको। सहायक चौथो तहमा चाहिँ खुल्लाबाट 100% हुन्छ है। सहायक चौथो तहमा खुल्लाबाट 100%। अब यो खुल्ला चाहिँ कसरी कस्तो हो भने चाहिँ यसरी बुझ्नु होला है। यो नभन्नु कि यो खुल्ला 100% भनेको खुल्ला ओपन कोटा मात्र, यसमा समावेशी पनि हुन्छ हैन। तर कुन हिसाबले खुला भनिएको छ भने यो चाहिँ बुझ्दाखेरि हामीले जस्तो कि अब यो हेर्नु, सहायक पाँचौं तहमा खुलाबाट चाहिँ 60% भनेको छ हैन, खुलाबाट चाहिँ 60%, कार्यक्षमताको मूल्याङ्कनबाट 20% है, र ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा 20% भनेको छ है। अब यो चाहिँ भनेको चाहिँ के छ भने चौथो तहमा चाहिँ पूर्ति गर्नको लागि कुनै पनि यो कार्य सम्पादन मूल्याङ्कन तथा ज्येष्ठता सिनियरिटीको आधारमा, कार्य अनुभवको आधारमा यो जुन बढुवा गर्छ नि स्तर वृद्धि हैन, स्तर वृद्धि गरेर तपाईको जब पुर्याइन्छ त्यसरी चाहिँ चौथो तहमा चाहिँ स्तर वृद्धिबाट चाहिँ आएको हुँदैन कि यो डाइरेक्ट लोकसेवा आयोगले खुला पद पूर्ति चाहिँ गरेको हुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्नु पर्यो है। अब सहायक पाँचौं तहमा चाहिँ के भनिएको छ भने सहायक पाँचौं तहमा चाहिँ के भनिएको छ भने खुलाबाट चाहिँ 60% मात्र आउँछ है। अब तपाईँको आन्तरिक कार्यक्षमताको मूल्याङ्कनद्वारा चाहिँ 20% र ज्येष्ठता प्लस कार्य सम्पादन मूल्याङ्कनद्वारा चाहिँ कति प्रतिशत त भने 20%। अब यसलाई हामीले बुझ्नको लागि चाहिँ कसरी बुझ्नु पर्यो भने जस्तो कि म यहाँनिर लेख्छु ल, यहाँनिर लेख्छु। जस्तो कि मान्नुहोस् कि कोशी प्रदेशमा है त, कोशी प्रदेशमा मान्नुहोस् कि अहेबको है, एज फर इक्जाम्पल अहेब चौथो तहको विज्ञापन चाहिँ 50 जनाको भयो हैन। चौथो तहको विज्ञापन चाहिँ 50 जनाको विज्ञापन भयो है। अब यो 50 जनाको विज्ञापनमा तपाईँको 50 जना लोकसेवाबाटै आउनुपर्छ है। यो 50 जनालाई चाहिँ 100% मानियो हैन। अहेबाको 50 जनाको विज्ञापन भयो हैन, त्यसमा 100% चाहिँ लोकसेवाबाटै आउनुपर्छ भने तपाईँको जस्तो कि अब पाँचौँ तहमा है, पाँचौँ तहमा हेल्थ असिस्टेन्टको अथवा स्टाफ नर्सको विज्ञापन भयो भने, स्टाफ नर्स हेल्थ असिस्टेन्टको विज्ञापन भयो भने मान्नुहोस् कि 100 जनाको चाहिँ विज्ञापन छ है, 100 जनाको के छ भने विज्ञापन भयो हैन। अब यो 100 जनामा चाहिँ तपाईँको कति प्रतिशत भन्या रहेछ भने खुल्लाबाट 60% है। अब यसमा चाहिँ 60%, 100को 60% कति भयो? 100को 60% 60 जना भयो हैन। अब यो 60 जनाको चाहिँ लोकसेवाबाट पदपूर्ति हुन्छ। कुरा बुझिराख्नु भएको छ राम्रोसँग हैन। त्यसपछि अब बाँकी रह्यो 40 जना हैन, भने अब 40 जनाको चाहिँ के हुन्छ भने यो 40 जनामा 20% चाहिँ के हुन्छ तपाईँको कासमुको आधारमा, कार्य सम्पादन मूल्याङ्कनको आधारमा। यो भनेको चाहिँ के भयो भने तपाईँको स्तर वृद्धिबाट हैन, स्तर वृद्धिबाट जुन कुरा हामी अघि भनेको थियौँ नि कि चौथो तहबाट चाहिँ पाँचौँ तहमा जान पाइन्छ हो, त्यो चौथो तहबाट पाँचौँ तहमा जान पाइने भनेको यही 20% तपाईँको केबाट त कार्य सम्पादन मूल्याङ्कनको कामबाट हैन। अर्को चाहिँ अब कतिजना बाँकी रह्यो फेरि 20% हैन। अब 20% के को आधारमा भने ज्येष्ठताको आधारमा, सिनियरिटीको आधारमा है। फेरि 20% तपाईँको के को आधारमा भने ज्येष्ठताको आधारमा है, ज्येष्ठताको आधारमा। अब यसमा चाहिँ कुन कुन क्राइटेरिया पर्छ भने जस्तो कि मान्नुहोस् कि तपाईँ अहेबमा नियुक्ति हुनुभयो हैन, मान्नुहोस् कि अहेबमा नियुक्ति हुनुभयो, तर तपाईँको योग्यता अध्ययन चाहिँ एचए छ हैन, तपाईँको अध्ययन चाहिँ हेल्थ असिस्टेन्ट छ भने तपाईँले सेवा गरेको 3 वर्ष जब सेवा अवधि पुगिहाल्छ त्यसपछि तपाईँ आन्तरिक विज्ञापनमै खुलाएको हुन्छ आन्तरिक लोकसेवा भनेर, आन्तरिक बढुवा, त्यो चाहिँ लोकसेवा दिएर हैन तपाईँले पाँचौँ तहमा चाहिँ जान चाहिँ पाउनुहुन्छ है, लोकसेवा दिएर पाँचौँ तहमा जान चाहिँ पाउनुहुन्छ। यो भनेको चाहिँ के भयो भने यो जुन 100 जना सिट खुलाएको छ त्यसमा 20% त आन्तरिक बढुवाबाट भइहाल्यो हैन, कासामुको आधारमा। कासामु भनेको के हो त कार्य सम्पादन मूल्याङ्कन फारम हुन्छ हैन, एउटा फारम हुन्छ कासामु, यो सबै कर्मचारीले प्रत्येक वर्ष चाहिँ यो भर्नुपर्छ र प्रशासकीय अधिकृतले त्यसको समिति एउटा तोकेको हुन्छ हैन, कासामु समिति, उहाँहरूले चाहिँ तपाईँले अङ्क दिनुहुन्छ र त्यही अङ्कको आधारमा नियमअनुसार चाहिँ बढुवा हुन्छ र यसबाट पनि पदपूर्ति हुने भयो यही 100 जनामा है। र अर्को चाहिँ कुरा चाहिँ के रहेछ भने अब आन्तरिक लोकसेवा आयोग पनि त्यहाँ आन्तरिकबाट लड्न पाइन्छ हैन। जस्तो कि तपाईँको पोस्टिङ चाहिँ अहेबामा छ तर तपाईँको योग्यता चाहिँ हेल्थ असिस्टेन्ट छ भने तपाईँ 3 वर्ष सेवा अवधि पुगेपछि आन्तरिक लोकसेवामा चाहिँ तपाईँले परीक्षा दिएर पास भएर पाँचौँ तहमा चाहिँ जान पाउनुहुन्छ। र योसँग सम्बन्धित हामीले बुझ्यौँ के त, यसबाट हामीले अन्तिम निचोड चाहिँ बुझ्यौँ के, त्यो महत्त्वपूर्ण कुरा हो है। यति धेरै तपाईँलाई गहिराई चाहिँ सोध्दैन, सोध्छ के भने कि चौथो तहको 4 तहको खुला प्रतिस्पर्धाबाट कसरी हुन्छ हैन, चौथो तहमा खुला प्रतिस्पर्धाबाट कति प्रतिशत चाहिँ आउनुपर्छ, यो चाहिँ महत्त्वपूर्ण र यो चाहिँ टिप्नुलाई। र 4 तहमा तपाईँको 100% केबाट आयो त खुलाबाट नै आयो। यो पोइन्ट महत्त्वपूर्ण है, यो चाहिँ लेख्नु होला। 4 तहमा चाहिँ बढुवा भएर आन्तरिक प्रतिस्पर्धाबाट आइँदैन, यही कुरा यहाँनिर लेखेको रहेछ है। अब अर्को बुँदामा चाहिँ के छ भने प्रदेश निजामती सेवाको देखाए पद रिक्त भएमा देखाए बमोजिमको पद रिक्त मानी पदपूर्ति गरिनेछ है। अब लोकसेवा आयोगले कसरी पदपूर्ति गर्छ त? कुनै न कुनै पद रिक्त भयो भने मात्र लोकसेवा आयोगको खुलाइन्छ है। सम्बन्धित निकायले माग फारम गर्छ, कर्मचारीको माग गर्छ कि हाम्रो तहमा हाम्रो कार्यालय अन्तर्गत यति कर्मचारी चाहिँ रिक्त छ, यो चाहिँ प्रत्येक नगरपालिकाले प्रदेशलाई पठाउनु पर्छ है पद रिक्त भएको। अनि पद रिक्त भएमा लोकसेवा आयोगले त्यसको पदपूर्ति गर्नको लागि विज्ञापन गर्छ हैन। अब यहाँ भनिएको छ 1 नम्बरमा, चौथो तह पद रिक्त भए सोही तहको रिक्त मानी पदपूर्ति गर्नु हो है। हेर्नु, चौथो तहको रिक्त भयो भने सोही तहको रिक्त, अहेबको पद खाली छ भने अहेबकै पद रिक्त, अहेबकै पदबाट पदपूर्ति गर्ने। अनमीको चाहिँ पद रिक्त छ भने अनमीकै पदबाट चाहिँ त्यसलाई फुलफिल गर्ने हो भनेर चाहिँ भनिएको छ है। अब यहाँ हेर्नुहोस्, पाँचौँ वा छैठौँ तहको कुनै पद रिक्त भयो, तपाईँको पाँचौँ होस् या छैठौँ होस्, यो कुनै पद रिक्त भएमा कसबाट पदपूर्ति गर्ने भने पाँचौँ तहबाट पदपूर्ति गर्ने भनेर चाहिँ भनिएको छ है। अब यो चाहिँ कसरी भयो भने तपाईँहरू जब अर्ग्यानोग्राम पढ्नुहुन्छ हेल्थ पोस्टको हैन, त्यसमा चाहिँ प्रमुखको रूपमा अर्ग्यानोग्रामको कार्यालय प्रमुखमा चाहिँ को हुने भने त 5, 6 र 7 सम्म दिएको छ है त। पाँचौँ, छैठौँ वा 7 सम्म भनेर दिएको छ है। यसमा अहेब 5, 6 र हेल्थ असिस्टेन्ट 5, 6, 7 भनेर दिएको छ है। र यो 5 र 6 चाहिँ पद रिक्त छ भने पाँचौँ तहबाट चाहिँ पदपूर्ति गर्ने हो भनेर चाहिँ भन्नुहुन्छ है। त्यस्तै चिकित्सक बाहेक सातौँ र छैठौँ तह रिक्त भएमा यहाँ छैठौँ भन्दा पनि आठौँ हुन्छ है। अब हेर्नुहोस्, मेडिकल अधिकृतको पद, मेडिकल अधिकृतको पद कति हुन्छ? चिकित्सकको अधिकृत आठौँ हुन्छ है। यो बाहेक के भनिएको छ भने सातौँ र आठौँ पद रिक्त भएमा सातौँ तहबाट चाहिँ पदपूर्ति गरिनेछ भनेर चाहिँ भनिएको छ है। तर आठौँ तह रिक्त छ भने, आठौँ तह रिक्त छ भने हैन, आठौँ तह रिक्त छ भने त्यसलाई चाहिँ आठौँ तहबाटै पदपूर्ति गर्नु पर्यो। जस्तो कि कुनै प्राथमिक स्वास्थ्य केन्द्रमा हैन, कुनै प्राथमिक स्वास्थ्य केन्द्रमा प्रमुखको रूपमा को हुन्छ? तपाईहरुलाई आइडिया छ केही? पिएचसीमा प्रमुख को हुन्छ? पिएचसीसीमा प्रमुख चाहिँ को हुन्छ? ल भन्नुहोस् त। प्राथमिक स्वास्थ्य केन्द्रमा प्रमुखको रूपमा को हुन्छ भने मेडिकल अधिकृत है। मेडिकल अधिकृत चाहिँ प्रमुख हुन्छ प्राथमिक स्वास्थ्य केन्द्रमा हैन। अब मेडिकल अधिकृत प्रमुख हुन्छ भने त्यो मेडिकल अधिकृतको पद रिक्त छ भने मेडिकल अधिकृतबाटै पदपूर्ति हुन्छ। यो होइन कि हेल्थ असिस्टेन्टबाट अब खाली छ भने हेल्थ असिस्टेन्टबाटै पदपूर्ति गरिदिउँ भने चाहिँ पाइँदैन है। एनमा के लेखिएको छ त? मेडिकल अधिकृत बाहेक, चिकित्सक बाहेक सातौँ अथवा आठौँ तहमा रिक्त भएमा सातौँ तहबाट चाहिँ पदपूर्ति गरिन्छ। अब मेडिकल अधिकृत बाहेक मान्नुहोस् कहिलेकाहीँ जनस्वास्थ्य अधिकृत भन्छ स्वास्थ्यमा सातौँ तहलाई हैन, जनस्वास्थ्य अधिकृत, र छैठौँ तहलाई जनस्वास्थ्य निरीक्षक भन्छ हैन। त्यसको चाहिँ पद रिक्त छ भने सातौँ तहबाट पदपूर्ति गर्न चाहिँ पाइन्छ भनेर चाहिँ भन्नु है। त्यस्तै नौौँ र दसौँ तह रिक्त भएमा चाहिँ नौ तहबाट चाहिँ पदपूर्ति गर्न पाइन्छ। यो कुराको अन्तिम सारांश तपाईँहरूले बुझ्नुभयो नि है। कुन पद रिक्त भयो भने कुन पदबाट पदपूर्ति गर्ने भनेर चाहिँ भनेको छ। यो कुराको अन्तिम निचोड बुझ्नुभयो नि।
ल, अब तपाईहरुसँग एउटा प्रश्न छ है। अब तपाईहरुसँग एउटा प्रश्न छ हैन। प्रश्न चाहिँ के छ भने छैठौं तहमा हैन, छैठौं तह रिक्त भएमा हैन, छैठौं तह रिक्त भएमा कुन तहबाट हैन, कुन तहबाट छैठौं तह रिक्त भएमा कुन तहबाट पदपूर्ति गर्ने, कुन तहबाट पदपूर्ति गर्ने? छैठौं तहबाट रिक्त भएमा कुन तहबाट पदपूर्ति गर्ने त? पाँचौं तहबाट पदपूर्ति गर्ने है। अर्को प्रश्न छ। अर्को प्रश्न के छ भने चौथो तह चाहिँ रिक्त भएमा, चौथो तह चाहिँ रिक्त भएमा कुन तहबाट पदपूर्ति गर्ने? चौथो तह चाहिँ रिक्त भएमा चौथो लेभलबाटै, फोर्थ लेभलबाटै पदपूर्ति गर्ने हैन त? ल, यो पनि आयो हजुरहरूलाई। ल, मेडिकल अधिकृत हैन, मेडिकल अधिकृत आठौं, मेडिकल अधिकृत आठौं तह रिक्त भएमा कुन तहबाट पदपूर्ति हुन्छ हैन? सोही तह अथवा हामीले आठौं तह पनि भन्न चाहिँ मिल्छ, सेम तह है त। अब चाहिँ हामी अलिकति अर्को कुरा चाहिँ पढ्छौँ। ल, परिच्छेद 3 को दफा बमोजिम पदपूर्ति सम्बन्धी विशेष व्यवस्था प्रदेश निजामती सेवालाई समावेशी बनाउनको लागि खुला पदपूर्ति हुने पदहरूमध्ये 45% पद छुट्याई, कति प्रतिशत त? 45% चाहिँ पद छुट्याई हैन, 100% नि देखाए बमोजिमको उम्मेद्वार बीचमा मात्र छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ भनेर चाहिँ छ है। अब यहाँनिर हेर्दाखेरि के भन्यो भने जति टोटल विज्ञापन हुन्छ हैन, जम्मा विज्ञापन है त, जम्मा विज्ञापन जतिजनाको जम्मा विज्ञापन हुन्छ हैन, जम्मा विज्ञापन मध्ये कति प्रतिशतलाई छुट्याउनु भनेको छ? 45% चाहिँ है खुला प्रतियोगिताद्वारा है, खुला प्रतियोगिताद्वारा कति भनिएको छ भने 45%। यो चाहिँ लोकसेवा आयोगबाट है त। अब यसमध्ये चाहिँ अब यो 45%लाई चाहिँ हामीले 100% चाहिँ मान्ने है त। अब 100% यसलाई चाहिँ मानेर अनि अब यसबाट चाहिँ तपाईँको क्याटेगोरीहरू छुट्याइएको छ। अब यसले के भन्यो भने मान्नुहोस् कि 100 जना विज्ञापन भयो भने हैन, 100 जना विज्ञापन भयो भने हैन, 100 जना विज्ञापन भयो भने त्यसमा लोकसेवा आयोगले कति प्रतिशतबाट लियो त? 45% हैन, 45% चाहिँ लोकसेवा आयोगले चाहिँ लियो। अब 100 जना 45% भनेको कतिजना भयो त? 45 जना है। अब यो 45 जनालाई चाहिँ हामी कति मान्ने हो भने 100% मान्ने छ। यो 45 जनालाई चाहिँ हामी कति मान्ने त? 100% मान्ने है। अब तपाईँको जम्मा सिट चाहिँ कति भयो त? 45 जना भयो हैन। जम्मा सिट चाहिँ कतिजना भयो? 45 जना है। यो 45 जना कति भयो त? 100%। ठिक छ। अब यो 45 जनाको चाहिँ क्याटेगोराइज हुन्छ। अब जसमा चाहिँ हेर्नु है त, जसमा महिलाको चाहिँ कति प्रतिशत दिएको छ भने 33% ठिक छ। त्यसपछि आदिवासी जनजाति कति प्रतिशत छ त? 35%। मधेसीको कति प्रतिशत छ भने 5% है। र दलितको कति प्रतिशत रहेको छ भने 6% रहेको छ हैन। आर्थिक रूपले विपन्न खस आर्य चाहिँ 6% है। थारू विशेषलाई कति प्रतिशत दिएको छ भने 6%। मुस्लिमलाई चाहिँ कति प्रतिशत त? 5%। र अपाङ्गलाई चाहिँ कति प्रतिशत छ त? 4% छ हैन। अब यो कुरालाई चाहिँ हामी कसरी हेर्नु पर्यो त? हामीले के पढ्दैछौँ भने उता हेर्नुहोस् है, दुईटा कुरा छ। एउटा चाहिँ सङ्घीय निजामती सेवा ऐन छ हैन, र एउटा चाहिँ कोशी प्रदेश निजामती सेवा। सुरुमै हामीले यहाँनिर के पढ्यौँ त? कोशी निजामती सेवा ऐन 2079 बमोजिम छ है। तपाईँको सिलेबसमा सङ्घीय निजामती सेवा ऐन भन्दा पनि कोशी प्रदेश निजामती सेवा ऐन राखिएको छ। अहिले हामीले पढिराखेको के हो त? कोशी प्रदेश निजामती सेवा ऐन हो। बुझ्नुभयो परिखिमजी? ए प्रभात किरण लिम्बूजीले सोध्नु भएको छ, सर यो सङ्घीय निजामती सेवा ऐन हो कि कोशी प्रदेश निजामती सेवा ऐन? यो चाहिँ कोशी प्रदेश निजामती सेवा ऐन हो है। सङ्घीयमा अलिकति योभन्दा थोरै केही न केही चेन्ज हुन्छ। अब यहाँ चाहिँ के भनेको छ भने यसमा कि प्रदेश निजामती सेवाको कुनै पद रिक्त भएमा सम्बन्धित कार्यालय प्रमुखले त्यसरी पद रिक्त भएको 15 दिनभित्र सोको विवरण सम्बन्धित मन्त्रालयमा पठाउनु पर्ने हुन्छ है। अब यहाँनिर यो इम्पोर्टेन्ट पोइन्ट छ। कुनै कार्यालयमा पद रिक्त भयो भने, स्थायी पद रिक्त भयो भने त्यहाँको कार्यालय प्रमुखले कति दिनभित्र पद रिक्त भएको मन्त्रालयमा पठाउनु पर्ने छ त? 15 दिनभित्र। याद गर्नु है। कुनै चाहिँ स्वास्थ्य चौकीमा खाली पद भयो भने, पद रिक्त भयो भने अब त्यहाँको स्थानीय प्रमुख प्रशासकीय अधिकृत, सम्बन्धित कार्यालय प्रमुख भन्नाले को त? त्यहाँको प्रमुख प्रशासकीय अधिकृत है त। यो होइन कि हेल्थ पोस्ट प्रमुखले डाइरेक्ट मन्त्रालयलाई पत्र काट्न मिल्दैन। हेल्थ पोस्टको प्रमुखले चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई जानकारी गराउँछ, मासिक हाजिरी प्रतिवेदनबाटै थाहा भइहाल्छ हैन। हजुर, अपाङ्गको 4%, अपाङ्गको 4% भएको कोशी प्रदेश निजामती सेवा ऐन बमोजिम रहेको छ है। अब यहाँ कुरा चाहिँ के भनिएको छ भने कि कुनै कार्यालयमा कुनै पद रिक्त भएमा हैन, त्यहाँको कार्यालय प्रमुख भन्नाले प्रशासकीय अधिकृतले 15 दिनभित्र सोको विवरण सम्बन्धित कार्यालयमा पठाउनु पर्नेछ। हो, यहीँनिर जब तपाईँको के हुन्छ भने कार्यालय प्रमुखले यो पठाउन ढिलाइ गरेमा तपाईँको लोकसेवा आयोगमा विज्ञापन चाहिँ नहुने हो। अब त्यसको विभिन्न कारणहरू हुन्छ है, सम्बन्धित कार्यालयले नपठाउनु अथवा पठाए पनि हैन, पठाए पनि लोकसेवा विभिन्न कारण चाहिँ नखुलाउनु है। अब सङ्घीयतामा गइसकेपछि हाम्रो देशमा सबैभन्दा भद्रगोल अवस्था देखिने भनेको तपाईँको प्रदेशको हो है। कमसेकम एउटा योभन्दा पहिला जुन सङ्घले खुलाउँथ्यो हैन, सङ्घपछि जुन क्षेत्रीय कार्यालयहरू थियो त्यसले खुलाउँथ्यो हैन, सबै सेड्युल बमोजिम काम हुन्थ्यो। अहिले चाहिँ बल्ल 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 अलिअलि सेड्युल चाहिँ समात्न लागेको छ है। र सेड्युल समाते पनि के गर्नु है, मधेस प्रदेशमा त विज्ञापनै छैन, स्वास्थ्यको पद चाहिँ रिक्त छ र विज्ञापनै छैन। अब समस्या अलिक गम्भीर छ। करार सेवामा चाहिँ राख्ने कर्मचारी चाहिँ थुप्रो हुने हैन, तर स्थायी विज्ञापन चाहिँ नगर्ने। कमसेकम स्थायी विज्ञापन गर्यो भने त्यही करार सेवामै कार्यरत कर्मचारीहरूले पनि त चान्स पाउँथ्यो, किनभने उहाँहरू पनि अब काम गर्दा गर्दै थुप्रो आन्तरिक अनुभव भइसकेको हुन्छ, लोकसेवामा पनि त्यहीसँग सम्बन्धित प्रश्नहरू सोध्छ, अलिकति तयारी गर्यो भने चाहिँ उहाँहरूलाई नै फाइदा हुन्थ्यो, प्लसमा फ्रेस स्टुडेन्टलाई पनि फाइदा हुन्थ्यो। तर अलिकति अवस्था नाजुक र गम्भीरै छ। ल, यहाँसम्म हजुरहरूले बुझ्नुभएको छ नि, कुनै डाउट त छैन? परिक्रमले लेख्नु भएको छ कि 15 दिन त के 5-10 वर्ष नै गायब गर्छन् सर। कुरा सही हो। अब हेर्नु न, यही मध्य प्रदेशको हेर्नुहोस् कस्तो अवस्था नाजुक छ, विज्ञापनै छैन, एउटा दुईटा विज्ञापन गर्छ अनि तपाईँ फिल्डमा गएर सर्वे गर्नुहोस् थुप्रो चाहिँ हुन्छ। त्यही भएर गाह्रो छ यो कुराहरू, वास्तवमा गाह्रो नै छ। धनै अरू प्रदेशले कोशी र गण्डकीले माया गरिदिइराखेको छ अनि सजिलो भएको छ स्टुडेन्टहरूलाई, तर एकदमै गाह्रो नै हुन्थ्यो। ल, अब चाहिँ हामी यहाँनिर हेरिराख्नु भएको होला अर्को स्लाइडमा। अब चाहिँ हामी अलिकति अवकाशको बारेमा पढ्छौँ है त। 15 दिनभित्रको कुरा आयो। अब परिच्छेद 3 दफा 15 बमोजिम नियुक्ति र पदस्थापन एवं अवकाश गर्ने अधिकारी है। अब सहायक स्तरको लागि चाहिँ विभागीय प्रमुख र अधिक तथा अधिकृत स्तर को कार्यालय प्रमुखले चाहिँ यो सहायक स्तरको चाहिँ के भनेको छ भने नियुक्ति र पदस्थापना एवं अवकाश। हेर्नु, नियुक्ति, पदस्थापना अथवा अवकाश गर्ने कसको अधिकार हुनेछ? सहायक स्तरको लागि चाहिँ विभागीय प्रमुख अथवा त्यो नभएमा अधिकृत स्तरको कार्यालय प्रमुखले चाहिँ गर्न सक्छन्। त्यस्तै छैठौँ वा दसौँ तहसम्मको लागि सम्बन्धित मन्त्रालयको सचिव र 11औं तहको लागि चाहिँ को भयो त? प्रदेश सरकार है। यो चाहिँ के को लागि भने त अवकाशको लागि र पदस्थापनाको लागि। अब अवकाश निर्णय गर्ने अधिकारी 11औं तह कर्मचारीलाई चाहिँ प्रमुख सचिव र अन्य सबै कर्मचारीको लागि चाहिँ सम्बन्धित मन्त्रालयको सचिव। अब जस्तो कि कुनै कर्मचारीको चाहिँ उमेर हकले चाहिँ अवकाश भइराखेको छ भने सबै डकुमेन्ट निवेदनहरू एक ठाउँमा कलेक्सन हुन्छ र एउटा निर्णय हुन्छ है त, निर्णय हुन्छ, त्यहाँ चाहिँ एउटा निर्णय हुन्छ अनि मात्र चाहिँ उहाँहरूको अवकाश पत्र बन्छ। 11औं तह कर्मचारीको चाहिँ प्रमुख सचिवले निर्णय गर्छन् भने अन्य सबै कर्मचारीको सम्बन्धित मन्त्रालयको सचिवले। अब अस्थायी नियुक्ति सम्बन्धमा चाहिँ के व्यवस्था रहेछ? अस्थायी भन्नाले हामी करारलाई भन्छौँ हैन। अब करार सेवाको लागि चाहिँ के भनेको छ भने बढीमा 6 महिनाको लागि नियुक्ति गर्न सक्ने, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट पोइन्ट छ, हजुरहरूले नोट गर्नु है। मान्नुहोस् कि कुनै संस्थामा कुनै कर्मचारीको चाहिँ कमी भयो हैन भने त्यो निकायले, स्थानीय निकायले यदि करार सेवामा कर्मचारीको पदपूर्ति गर्छ भने बढीमा कति महिनासम्मको लागि चाहिँ नियुक्ति दिन सक्छन् त? बढीमा 6 महिनासम्मको लागि है। अब हाम्रै यो ग्रुपमा कतिपय साथीहरूले करार सेवामा कतै काम गरिराख्नु भएको होला भने उहाँहरूले चाहिँ याद होला है, उहाँहरूले चाहिँ थाहा होला कि 6-6 महिनामा त्यसको रिन्युअल हुने काम हुन्छ हैन। 6-6 महिनामा रिन्यू गर्नलाई बोलाउनुहुन्छ कि हुन्न? कोही हुनुहुन्छ अहिले हाम्रो ग्रुपमा चाहिँ कार्यरत, स्वास्थ्यमा कार्यरत? रुद्र सर हुनुहुन्छ है। रुद्र सर अनि परिखिमजी पनि हुनुहुन्छ कार्यरत कतै? राजकिशोरजी? ठिक छ। कार्यरत भएको साथीलाई एकदमै थाहा होला यो कुरा है, किनभने त्यो 6 महिनामा ओके, कालीकोटीमा हुनुहुन्छ। 6 महिना रिन्यू भनेको होइन कि तपाईँको 6 महिनामा नियुक्ति गरेको होइन, नवीकरण भन्दा पनि हामी त्यसलाई 6-6 महिनामा पुनर्नियुक्ति हो क्या त्यो। तपाईँ राम्रोसँग सम्झौता पढ्नु होला। जतिचोटि तपाईँले बोलाउँछ रिन्यू गर्नको लागि त्यतिचोटि त्यो कार्य सम्झौता भनेर चाहिँ लेखेको हुन्छ, करार कार्य सम्झौता भनेको होइन। त्यो भनेको तपाईँको एक किसिमको नियुक्ति नै भयो। 6-6 महिनामा चाहिँ के हुन्छ, त्यो चेन्ज हुन्छ, पुनर्नियुक्ति। यस, अब चाहिँ हामी परीक्षण काल सम्बन्धी बुझ्छौँ, धेरै नै इम्पोर्टेन्ट रहेको छ। परीक्षण काल भन्नाले के बुझ्ने त? कुनै कर्मचारीको नियुक्ति भइसकेपछि हैन उहाँहरू विशेष निगरानीमा चाहिँ बस्नुहुन्छ है त। एउटा परीक्षण काल हुन्छ, त्यो समय अवधि हुन्छ जसमा चाहिँ उहाँहरूको के हुन्छ त अनुगमन चाहिँ हुन्छ कि कस्तो काम गर्दै हुनुहुन्छ, चित्त बुझ्दो गर्नु भएको छ कि छैन हैन, कार्य सम्पादन आफ्नो जब डिस्क्रिप्सन अनुसार गरेको छ कि छैन है। रुद्र सरले भन्दै हुनुहुन्छ कतै त क्रमगत नै गरेको छ। यदि 6-6 महिनामा गरेको छैन भने त्यो चाहिँ करार सेवा नियम विपरीत हो, त्यसमाथि चाहिँ बेरुजु आउन सक्छ। एकचोटि हाम्रै स्थानीय तहमा भएको थियो होइन, 6 महिनामा गर्नुपर्ने यो पुनर्नियुक्ति होइन 6 महिनामा नगरेर ढिलो गरिदिएको थियो होइन, र पछि चाहिँ त्यसको लागि बेरुजु आयो। जब आन्तरिक लेखा परीक्षण हुन्छ त्यसमा बेरुजु आयो 6-6 महिनामा नगरेर, अनि फेरि डकुमेन्ट सच्याएर सबैजनाको नियुक्ति गरेर टाइम टाइममा अनि बेरुजु फर्साउनु भयो है। ल, अब चाहिँ हामी पढ्छौँ परीक्षण काल, जसलाई इङ्ग्लिसमा प्रोबेसन पिरियड भन्छ। र यो परीक्षण काल भनेको कर्मचारी नियुक्ति भइसकेपछि चाहिँ उहाँहरूको विशेष निगरानी, विशेष अनुगमन, विशेष मूल्याङ्कन चाहिँ गरिन्छ। उहाँलाई दिएको कार्य सम्पादन गरेको छ कि छैन, जब डिस्क्रिप्सन अनुसार हिँडेको छ कि छैन, कस्तो गतिविधि छ, त्यसमा चाहिँ सम्बन्धित निकायले यो परीक्षण कालमा उहाँहरूको कन्टिन्यू गर्न पनि सक्छ अथवा खारेजी पनि हुन सक्छ है। र परीक्षण कालमा महिला कर्मचारीको लागि चाहिँ 6 महिना र पुरुष कर्मचारीले चाहिँ 12 महिना, पुरुष कर्मचारीले चाहिँ कति महिना त 12 महिना चाहिँ परीक्षण काल चाहिँ हुन्छ है। ओके, परीक्षण काल चाहिँ बुझ्नुभयो सबैजनाले। महिलाको लागि चाहिँ 6 महिना, पुरुषको लागि चाहिँ 12 महिना। यो सङ्घीय निजामती सेवा ऐनमा पनि यही रहेको छ हैन। रुद्र सरले सोध्नु भएको छ कि करार कर्मचारीले महँगी भत्ता पाउँछ कि पाउँदैन भनेर चाहिँ। अब यस्तो छ है, यो यसको लागि परिपत्र चाहिँ भइसकेको रहेछ हैन। यसको लागि चाहिँ परिपत्र भइसकेको छ कि करारमा रहेको कर्मचारीले स्थायी सरह नै सबै सेवा सुविधा, महँगी भत्ता, पोसाक भत्ता र चाडपर्व खर्च सबैले पाउने व्यवस्था छ हैन। तर अब करार चाहिँ कसरी नियुक्ति गरिएको छ, ओभर दरबन्दी क्रिएट गरेर नियुक्ति गरिएको छ कि दरबन्दीमै क्रिएट राखिएको छ हैन। अब दरबन्दीमै यो कुरा चाहिँ रहेको छ।
ल, अब आजको लागि चाहिँ हामी मर्निङ क्लास यति नै गर्छौँ साथीहरू। एक घन्टा मैले भनेको थिएँ। बेलुकादेखि फेरि हाम्रो रेगुलर क्लास चाहिँ हुन्छ सेक्सन सीको। इभिनिङमा एक घन्टा रिटेनको क्लास छ है, र एक घन्टा तपाईँहरूको फेरि के छ भन्दा त सेक्सन सीको क्लास हुन्छ ल। इभिनिङमा 8देखि 9 बजेसम्म चाहिँ रिटेनको क्लास हुन्छ र 9देखि 10 बजे चाहिँ यो जुन सेक्सन सी पढाइ भइराखेको छ यो सेक्सन सी कोशी प्रदेशको लागि हुन्छ। ग्रुपमा एउटा नोटिस हालिदिन्छौँ हामीहरूले। आजबाट चाहिँ अलिकति सेड्युल चाहिँ चेन्ज भएको छ ल साथीहरू। ओके, आज सबैजनालाई म सेक्सन सीको नोट पठाइदिन्छु ल। नोट लिनु है, एकदम नोट चाहिँ पाउनुहुन्छ ल। नोट क्र्यास कोर्सको पनि र सेक्सन सीको पनि नोट चाहिँ पाउनुहुन्छ ल। भन्दै अहिले चाहिँ सबैजनालाई have a good day, सम्पूर्णमा चाहिँ बाई बाई। राम्रोसँग प्रिपेरेसन गर्नुहोस् है र भोलिदेखि हाम्रो क्लास कन्टिन्यू हुन्छ मर्निङको पनि र इभिनिङको पनि।